परमेश्वरले चाहिँ एउटा उदाहरणको रूपमा जन्म लिनुभएको छ। अब तपाईँ र मैले स्वर्ग र पृथ्वीको मिलनलाई हेरौँ। हालेलुया। स्वर्ग र पृथ्वीको मिलन पनि परमेश्वर प्रभु येशू ख्रीष्टले गर्नुभयो। हालेलुया। तपाईँ विश्वास गर्नुहुन्छ स्वर्ग र पृथ्वीको मिलन चाहिँ प्रभु येशू ख्रीष्टले गर्नुभयो है? तपाईँ र मैले वचनमा पढ्यौँ भने मजाले पाउँछ लुका 2:13 र 14 मा येशूको जन्ममा स्वर्गदूतहरूले घोषणा गरेको छ। हालेलुया। स्वर्गदूतहरूले रमाहट गरेको छ। येशू जन्मदै गर्दाखेरि त्यो गाईको गोठमा दर्शन गर्न जाँदै गर्दाखेरि चाहिँ स्वर्गदूतहरूले पनि घोषणा गरे। आमेन। अनि येशूको आगमनले स्वर्ग र पृथ्वीको बीचको दूरीलाई नै घटाइदियो। हालेलुया। आज परमेश्वर कहाँ हुनुहुन्थ्यो त्यो दूरीलाई नै घटाउनको निम्ति चाहिँ येशू ख्रीष्ट जन्मनु भयो पुत्रको रूपमा। हालेलुया। अनि परमेश्वर हामीसँग हुनुहुन्छ जसको नाम चाहिँ इमानुएल। हालेलुया। है, इमानुएल जो चाहिँ हामी प्रत्येकसँग हुनुहुन्छ है, प्रत्येक व्यक्तिसँग इमानुएल हुनुहुन्छ। अनि इमानुएल चाहिँ तपाईँको र मेरो परमेश्वर। हालेलुया। परमेश्वरको धेरै नामहरू छन्, तपाईँ र मैले धेरै नामहरूद्वारा परमेश्वरलाई चिन्छौँ। आमेन। अब येशूको जन्म अथवा उहाँको जन्म हुनु चाहिँ उद्धारको योजना भन्ने कुराहरू हो। हालेलुया। किनभने यशायाहको पुस्तकमा पढ्यौँ भने पनि हामीले यो कुराहरू पाउँछौँ। आमेन। है, हामीले बाइबलमा हरेक खण्डलाई पढ्दै गर्दाखेरि चाहिँ येशू चाहिँ यो संसारमा पापीलाई उद्धार दिनको निम्ति आउनुभयो। आमेन। अनि परमेश्वर स्वयंले पनि यो संसारमा पाप देखेको कारणले गर्दाखेरि, उद्धारको खाँचो देखेको कारणले गर्दाखेरि आफ्नो पुत्र चाहिँ तपाईँको र मेरो निम्ति उपहार दिनुभयो। हालेलुया। तपाईँको र मेरो निम्ति परमेश्वरले आफ्नो पुत्रलाई उपहार दिनुभयो। येशूको जन्म कुनै संयोग थिएन, यो परमेश्वरको योजना थियो। मत्ती 1:21 मा गएर पढ्नुहोस् त। हालेलुया। मानिसहरूलाई चाहिँ पापबाट बचाउनको निम्ति पुत्र जन्माउनु पर्ने अवस्था थियो त्यहाँ है। अनि उहाँको नाम येशू राखियो किनभने उहाँले चाहिँ आफ्नो मानिसहरूलाई पापबाट उद्धार दिनुहुन्छ। हालेलुया। जो चाहिँ जन्मनु भयो त्यो मानिस चाहिँ मानिसको रूपमा मात्र थिएन। हालेलुया। है, उहाँको आगमन चाहिँ संसारलाई उद्धार दिनको निम्ति थियो, जसले पाप गरिरहेको छ। यदि तपाईँ र म कोही यहाँ विश्वास गरेका छैनौँ भने, हामी विश्वास गर्छौँ भने हामीले उद्धार पाउँछौँ। हालेलुया। हामीले उद्धार पाउँछौँ। पाँचमा गएर हेरौँ, क्रिसमसको साँचो अर्थ उपहार होइन तर आत्मसमर्पण हो। आमेन। तपाईँ र मैले क्रिसमसको अर्थ आज संसारमा अथवा युट्युबमा गएर खोज्यो भने क्रिसमसको अर्थ धेरै पाउँछौँ है। तपाईँ कतिजना युट्युब हेर्नुहुन्छ, फेसबुक चलाउनुहुन्छ, सामाजिक सञ्जालमा हुनुहुन्छ भने क्रिसमसको अर्थै अर्थ मानिसले बताइरहेका हुन्छन् होइन। तर क्रिसमसको अर्थ चाहिँ उपहार होइन, तपाईँको र मेरो आत्मसमर्पण हो। हालेलुया। किनभने परमेश्वर चाहिँ यो संसारमा आफै उपहार भएर आउनु भएको छ। हालेलुया। तपाईँको र मेरो निम्ति उपहार बनिकन परमेश्वर आउनु भएको छ यो संसारमा। तर परमेश्वरले हामीलाई सबैभन्दा ठुलो उपहार चाहिँ येशू ख्रीष्ट दिनुभयो। हालेलुया। अनि त्यही येशू ख्रीष्ट तपाईँ र मैले पाएको उपहार हो। अनि क्रिसमसमा हामीले के पाउँछौँ भन्दा बढी हामीले के दिन सक्छौँ भन्ने साँचो तपाईँ र मैले हाम्रो जीवन र हाम्रो हृदय। हालेलुया। तपाईँ र म साँच्चै दिन चाहन्छौँ परमेश्वरलाई भन्दाखेरि के चाहिँ दिन चाहन्छौँ भन्दाखेरि हामीले दिनुपर्ने चाहिँ परमेश्वरलाई हाम्रो जीवन, आमेन, अनि हाम्रो हृदय। परमेश्वरले चाहने चाहिँ त्यो। अथवा गोठमा सुरु भएको क्रान्तिलाई हेरौँ अब। हालेलुया। आज संसारमा हामी तपाईँ र मैले विश्व क्रान्ति होइन, विभिन्न मानिसहरूको युद्धलाई हामी देख्छौँ, तर येशू ख्रीष्टले गरेको क्रान्ति तपाईँ र मैले हेरौँ। हालेलुया। संसारले क्रान्ति युद्धबाट गर्छ, तर येशूले क्रान्ति प्रेमबाट गर्छ।
हालेलुया। कति शक्तिशाली कुरा छ। संसारले युद्ध चाहिँ मानिसलाई लडाएर मानिसलाई जुधाएर गर्छ, तर एउटै मात्र ख्रिस्ट येशूले यस्तो प्रेम गर्नुभयो ताकि त्यो क्रान्तिले संसारलाई नै उलट पुलट पारिदिनु भयो। आमेन है। संसारलाई नै उलट पुलट पारिदिनु भयो। अब उहाँको गोठको सुरु भएको यात्रा चाहिँ क्रुसमा पुग्यो। हालेलुया। गोठदेखि सुरु भएको क्रान्ति कहाँ पुग्यो? क्रुसमा पुग्यो। अनि उहाँले हामीलाई मुक्ति दिनुभयो त्यो क्रुसद्वारा। हालेलुया। त्यो क्रुसलाई चाहिँ सबै हामीको पापलाई बोकाउनु भयो। त्यो क्रुसमा उहाँ मर्नुभयो र तेस्रो दिनमा जीवित हुनुभयो र फेरि आउने प्रतिज्ञामा हामी छौँ। हालेलुया। उहाँको आगमनको प्रतीक्षामा तपाईँ र म छौँ। आज पनि हामीले हाम्रो हृदयको गोठमा उहाँलाई जन्माउन सक्छौँ। हालेलुया। यदि तपाईँ म कोही यहाँ अविश्वासी छौँ, परमेश्वरलाई विश्वास गरेका छैनौँ भने हृदयमा तपाईँ र मैले येशूलाई जन्माउन सक्छौँ। आमेन है। हृदयमा तपाईँ र मैले येशूलाई जन्माउन सक्छौँ। अनि के तपाईँ तयार हुनुहुन्छ भनेर यसरी प्रश्न सोधिन्छ। यदि यहाँ अब मैले देखेको हामी सबै विश्वासी छौँ होइन, तर यदि तपाईँ कोही अविश्वासी हुनु भने यहाँनिर एउटा मौका छ। हालेलुया। किनभने ख्रिस्टलाई तपाईँको जीवनमा जन्माउनको निम्ति ख्रिस्ट चाहिँ तपाईँको हृदयमा बास गर्न चाहनुहुन्छ। हालेलुया। अनि येशू ख्रिस्टले चाहिँ यदि तपाईँ र मैले स्वागत गर्दै गर्छौँ भने येशू ख्रिस्टले चाहिँ तपाईँ र मलाई जीवन दिनुहुन्छ है। त्यो पनि अनन्तताको जीवन अनि सुन्दर जीवन है, जसरी उहाँको आगमनमा तपाईँ र म रमाहट गर्न सक्छौँ। हालेलुया। उहाँको आगमनमा तपाईँ र म सेलिब्रेसन गर्न सक्छौँ। उहाँको महिमालाई तपाईँ र मैले देख्न सक्छौँ है। उहाँको आराधना गर्न सक्छौँ। अनि तपाईँ र मैले दिनुपर्ने परमेश्वरलाई केही पनि छैन। परमेश्वर पुत्र तपाईँलाई मलाई गिफ्ट आइसकेको छ, मात्र तपाईँ र मैले दिनुपर्ने जीवन हो। हालेलुया। अनि आफ्नो हृदय परमेश्वरलाई दिनुपर्ने हो। येशूको जन्म उत्सव केवल ऐतिहासिक घटना मात्र होइन है, ऐतिहासिक घटना मात्र होइन, यो त व्यक्तिगत आमन्त्रण छ। हालेलुया। तपाईँ र मलाई व्यक्तिगत आमन्त्रण छ। उहाँले तपाईँको जीवनमा प्रवेश गर्न चाहनुहुन्छ, तपाईँको हृदयमा बास गर्न चाहनुहुन्छ। हालेलुया। अनि आज उहाँलाई स्वागत गर्नुहोस् र उहाँलाई आफ्नो जीवनमा राजा बनाउनुहोस् है। आफ्नो जीवनमा राजा बनाएर सजाएर राख्नुहोस् ताकि तपाईँ र मैले त्यो महिमा देख्नेछौँ। हालेलुया। है, त्यो महिमा देख्नेछौँ र त्यो महिमाले ढाकिनेछ। हालेलुया। अति नै परिस्थिति तपाईँको र मेरो जीवनमा होला, तर जब येशूलाई विश्वास गर्ने मानिसको जीवनमा चाहिँ त्यो शान्ति, त्यो आनन्द अनि परमेश्वरको महिमा थपिनेछ। हालेलुया। है, परमेश्वरको महिमा थपिनेछ। तपाईँको गोठ सफा बनाउनु पर्नेछ। हालेलुया। आज कतिजना विश्वासी तपाईँ यदि सफा हृदयमा हुनुहुन्न भने परमेश्वरको वचनले भन्छ तपाईँको हृदयलाई सफा बनाउनु पर्छ। आमेन। आज क्यारलमा नाच्ने रमाउने यति मनोरञ्जन तपाईँ र मैले गर्छौँ, त्यसरी नै आफ्नो हृदयलाई पनि हामीले सफा बनाउनु पर्छ। आमेन। परमेश्वरको यही इच्छा तपाईँको र मेरो जीवनमा छ। येशू गोठमा जन्मनु भयो, तर उहाँ आज पनि हाम्रो हृदयमा जन्मिन चाहनुहुन्छ। हालेलुया। है, हाम्रो हृदयमा जन्मिन चाहनुहुन्छ अनि उहाँलाई तपाईँ र मैले स्थान दिनुपर्ने हुन्छ। आमेन। है, उहाँलाई चाहिँ तपाईँ र मैले स्थान दिनुपर्ने हुन्छ, किनभने परमेश्वरले तपाईँ र मलाई सुन्दर जीवन दिनुभयो। हालेलुया। अनि यही सुन्दरताको लागि, यही महत्त्वपूर्णताको लागि तपाईँ र मैले परमेश्वरको जन्मको प्रचार मात्र होइन, तर परमेश्वरको आगमनको प्रचार पनि हामीले सुन्नुपर्छ। हालेलुया। परमेश्वरको आगमनले चाहिँ तपाईँको र मेरो जीवनलाई अथवा यो इतिहासलाई नै परिवर्तन गरिदिन्छ है। परमेश्वरको आगमनले चाहिँ अब इतिहासलाई नै विभाजन गरिदिन्छ। हालेलुया। अनि तपाईँको र मेरो जीवनमा त ठुलो परिवर्तन ल्याउँछ फेरि। अनि जो महिमामा तपाईँ र मैले येशू ख्रिस्टलाई देख्नेछौँ। हालेलुया। मैले तपाईँहरूको बिचमा राखेको छु। सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ, सबैलाई फेरि पनि जय मसीह।